दर्शकबिन, वर्षौंदेखि बन्द रहेको एउटा घरमा एउटा मानव कंकाल भेटियो। त्यो पनि प्लास्टिकमा पोको पारेर घरभित्र लुकाइएको छुपाइएको अवस्थामा एउटा शव भेटिएको छ।
हेर्दाखेरि अब हत्या नै भएको भन्ने कुरा त अब प्रष्टै भयो। महिला बच्चीको जस्तो छ, हातका तिनी चुराहरू कडाहरू तिनी देख्दाखेरि त्यो उसमा यहाँ यता हराएको जस्तो केही खबर खाबर छैन।
ए हजुर।
अनि बिहान यो घटना भइसकेपछि पनि गाउँघर पुरै हल्ला फैलिएको छ।
ए
स्थानीयहरू बाँदर लखेट्न आउँदा पानीको झरीमा ओत लाग्दै गर्दा यो घरभित्र मानव कंकाल भेटिसकेपछि यो चाहिँ घटना सार्वजनिक भएको हो।
कि बन्ची चाहिँ फलेछ कि भने त फले उठाउन जाँदाखेरि त्यहाँ हड्डी भेटियो होइन। हड्डी भेटिरहँदाखेरि दुईवटा यो हातको जो हात टाँकीको यो सिन्चना त्यो हड्डी थियो, त्यो ढाकिएको थिएन, त्यो बाहिर थियो होइन।
ए
त्यो बाहिर थियो। अनि त्यसपछि एउटा ठुलो कपडा थियो, अनि त्यो कपडा भित्रबाट फेरि त्यो एउटा हुन्छ नि त्यो पानीमा लगाउने प्लास्टिक, त्यो प्लास्टिकले लोमेर राखेको रहेछ होइन।
मानव कङ्कालको रितपूर्वक बरामदी प्रक्रिया गरेका छौँ। थप अनुसन्धानका लागि प्राविधिक परीक्षणको लागि चिकित्सकको राय लिने र अन्य सबुत प्रमाण सङ्कलनको लागि अनुसन्धान प्रक्रिया अगाडि बढाउने बेहोरा जानकारी गराउँछु।
दर्शकबिन, घटना हो प्युठान जिल्लाको माण्डवी गाउँपालिका वडा नम्बर 2 को अन्धेरी भन्ने स्थानको। दर्शकबिन, यो पृष्ठभूमिमा देखिराख्नु भएको यो घरमा वर्षौंदेखि यो घरका मान्छेहरू यो घरमा बस्दैनन्। यहाँ चाहिँ बाँदर लखेट्न आएका दुईजना स्थानीय युवाहरू पानीको झरीमा ओत लाग्न यो घरभित्र पसिसकेपछि एउटा मानव कंकाल भेटाए। सोही मानव कंकालका विभिन्न प्रकृतिहरू हेर्दा बालिकाको हुन सक्ने स्थानीयहरूको बुझाइ छ। उनको कपालको प्रकृति हेर्दा उनी नाबालिग हुन सक्ने स्थानीयहरूको भनाइ छ र उनको हातबाट दुईवटा कडा पनि भेटिएका छन्। उनले लगाएको एउटा ट्राउजर छ, त्यही ट्राउजरबाट उनको पहिचान हुन सक्छ। यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने दाङ प्युठान र रोल्पाबाट कुनै नाबालिग हराएको छ भने यस्तै हुलिया भएको परिचय छ भने तपाईको मान्छे पनि हुन सक्छ।
मेरो दलबहादुर खत्री।
हजुरको घरमा मानव कङ्काल फेला परेको सूचना बाहिरियो, हजुरलाई चाहिँ कसले खबर गर्यो, कहिले पाउनु भएको थियो यस घटनाको बारेमा खबर चाहिँ?
यो घटनाको खबर मैले बिहान हाम्रो यो माण्डवी गाउँपालिका वार्ड नम्बर 2 को वार्ड अध्यक्ष प्रकाश ओलीले फोन मार्फत तपाईँको घरमा मानव कङ्काल छ भन्ने सूचना आएछ, तपाईँ यहाँ आउनु पर्यो भनेर खबर गर्नुभयो।
हजुर।
त्यति बेलै थाहा पाएको बिहान मैले।
तपाईँको घर अहिले खाली छ। विगत कति वर्षदेखि तपाईँहरू यो घरबाट बसाइसरेर अन्यत्र जानुभएको छ अथवा कहाँ बस्नुहुन्छ अहिले हजुरहरू?
यो घर अहिले खाली छ र 2069 सालमा मैले लेकाली व्यावसायिक बाख्रा पालन तथा दाना उद्योग भनेर एउटा बाख्रा पालन व्यवसाय सुरु गरेको हो 69 सालदेखि। र त्यो 69 सालमा बाख्रा पालन व्यवसाय सुरु गर्दै गर्दाखेरि बाख्रालाई घाँसपातको समस्या बढी हुँदै गयो।
हजुर।
त्यो घाँसपातको खोजीमा म लागेँ र उहाँले 2073 सालमा यो बेच्नुभयो। यो लगायत उहाँले यो मदन ओलीले यो बेच्नुभयो। अनि अलि पर त्यहाँ पनि थियो, त्यहाँ 3-4 जना परिवारको यो एउटा चाहिँ ऊ थियो बारी घाँसपात, त्यो त्यहाँ अहिले बेच्नुभयो।
हजुर हजुर।
र मैले त्यो घाँसपातकै लागि बाख्रा चरीचरण र घाँसपातको लागि यो प्रयोग गरेँ। यहाँ आएर बस्ने कुरै भएन, हामी आएर बस्नै बसेन।
वडा सदस्यज्यूले हजुरलाई खबर गर्नु भन्नुभयो। जस्तो कि यहाँ तपाईँको घर एकान्तमा अलिकति घना जङ्गल नै भइसकेको छ अहिले, वरिपरिका क्षेत्रहरू बस्ती पनि यहाँनिर देखिएन। त्यो भएको कारणले यो ठाउँमा जसले यहाँ फेला पार्नुभयो मानव कङ्काल, उहाँहरूले कसरी भेटाउन पुग्नु भएको रहेछ भन्ने सन्दर्भमा केही कुराहरू गर्दा उहाँहरूले के भन्नुभयो, कसरी फेला पर्छ?
उहाँहरूले आजभोलि बाँदरको आतङ्क साह्रै छ गाउँघरमा, मकै पाक्न लाग्छ, बाँदरहरूले सताइरहेछ।
हजुर हजुर हजुर
त्यो बाँदरले लखड्दै लखड्दै आउँदाखेरि अलि पर जङ्गलतिर पुर्यायौँ। अनि फर्केर आउने बेलामा ठुलो पानी पर्यो। पानी परेपछि त्यही बिचमा घर थियो र हामी यहाँ पानीबाट बच्नको लागि यता आयौँ।
हजुर।
आउँदाखेरि भुइँमा पनि हिलै हिलो, बस्न लायक थिएन, हामी पनि पानीले भिजेका थियौँ। अनि माथि तालमा गएर बसौँ भनेर तालमा जाने, तालमा गएर बस्ने अनि आगो बाल्ने क्रममा उतापट्टि एउटा फल्याक छ, त्यसलाई पनि ल्याएर यता ओछ्याएर बसाउन भन्ने सन्दर्भमा उहाँहरूले त्यो भेटिएको कुरा गर्नुभयो।
हजुर पनि यहाँ आउनुभयो। अहिले त्यहाँको प्रकृतिको अवस्था जहाँनिर मानव कङ्कालको रूपमा एकजना मानिसको फेला परेको छ, त्यहाँ जाँदै गर्दाखेरि के मात्र के पुष्टि गर्ने केही आधारहरू चाहिँ भेटिएन भन्नुभयो सरहरूले पनि, प्रहरी प्रशासनका टिमहरू आएर पनि होइन। हजुरहरूले के के वस्तुस्थिति फेला परेछ त्यो?
र त्यहाँ यसो हेर्दाखेरि अब हत्या नै भएको भन्ने कुरा त अब प्रष्टै भयो। हामी जो कोहीले पनि त्यो अवस्था हेर्दाखेरि हत्या नै हो। अब त्यो कहाँ कसरी भयो भन्ने कुरा नै हामीले पत्ता लगाउन सकेनौँ। हाम्रो गाउँ छिमेकमा वरपर हाम्रो यो समुदाय दाङ प्युठानका एरियाहरूमा कोही बच्चाहरू बच्चा जस्तो चाहिँ ऊ छ हेर्दाखेरि अवशेष, महिला पुरुष महिला बच्चीको जस्तो छ।
महिला अथवा पुरुष जस्तो? ए हजुर।
हातका तिनी चुराहरू कडाहरू तिनी देख्दाखेरि त्यो उसमा यहाँ यता हराएको जस्तो केही खबर खाबर छैन। अनि बिहान यो घटना भइसकेपछि पनि गाउँघरमा पुरै हल्ला फैलिएको छ, लो कसको चाहिँ बच्ची हो, सानो बच्ची केटी हो अरे भन्ने हल्ला छ।
ए
कसैको हराएको पनि अहिलेसम्म त्यस्तो सूचना आएको छैन।
छैन। हजुर
त्यो भन्नाले एउटा बडो चाहिँ अचम्म छ, कहीँ कतै अन्यत्र कतै चाहिँ हत्या भएर यो सुनसान ठाउँमा ल्याएर त्यो अपराधीले यहाँ राख्या जस्तो चाहिँ महसुस हुन्छ।
हजुर। यो आम सर्वसाधारणका आँखाले हेर्दाखेरि हत्या हो भन्ने एउटा खालको आकलन गर्न सकिन्छ भन्नुभयो। आधारहरू के हुन सक्छन् सर? यो कस्तो?
आधारहरू अब प्लास्टिकले लोमेर राखेको छ, एउटा दरी हो सब बाहिरबाट प्लास्टिकले लोमेको छ, ओछ्याउने दरी छ, त्यो दरीले लोमेर प्लास्टिकले लोमेरै ल्याएर माथिबाट फेरि फल्याकले चाप्या छ।
ए भनेको सब बाहिरबाट त्यस्तो? ए
त्यो कारणले गर्दाखेरि यो हत्या नै हो भन्ने हामीले चाहिँ आकलन गऱ्यौँ।
अब हजुरकै घरमा आखिर नबसे तापनि हजुरकै घर भयो, जमिन जग्गा हजुरहरूको यहीँ नै छ। अब रहेको कुरा यो यसरी मानव कङ्काल फेला परिसके पछाडि एउटा आम मानिसहरू यसरी मर्नुपर्ने यो त ठुलो अपराध नै हो।
ठुलो अपराध
अपराध गर्नेहरू अहिले फरार छन् अथवा काहीँ न काहीँ त लुकेका छन्। यसलाई कडा रूपमा अनुसन्धान गर्न त आग्रह पक्कै गर्नुहुन्छ होला हजुरहरूकै छोरी चेली जस्तै भनौँ न आज, होइन भन्नुहोस् त?
लुकेका छन्।
हो
एकदम हो, हाम्रै छोरीचेली जस्तै कोही कतै जसको भए पनि छोरी बेटी हो, सायद हुनसक्छ केही 1-1.5 वर्ष अगाडि कहीँ कतै अब हरायो अब सक्यो छैन भनेर बिर्स्याएको पनि हुनसक्छ।
हो हो
अब हामीले त्यो सूचना नभए हुनसक्छ। यो खबर खबर व्यापक गरेर प्रशासनले अब केही अवस्थाहरू चाहिँ वस्तुहरू लग्नु भएको छ, अवशेषहरू लग्नु भएको छ, त्यो आधारमा उहाँहरूले पनि अनुसन्धान गरेर यो घटनालाई गम्भीर रूपमा लिनुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। हामी स्थानीयले नत्र यो प्रत्येक दिनदिनै भनौँ न यस्ता चाहिँ घटनाहरू घटिरहेछन्, बलात्कारका कुराहरू छन्, हरेक कुराहरू छन्।
हो हजुर।
अब यस्तो अवस्थामा अब हामी अलिकति एउटा भयमुक्त हुने वातावरण सिर्जना होस् भन्ने हाम्रो चाहना
रोक्नु है काम, रोक्नु न उहाँलाई काम छ एकछिन। जस्तो त्यहाँ चाहिँ चुराहरू उहाँले लगाउनु भएका कराहरू केही भेटिए भन्नुभयो, त्यसपछि अरू त पुरै शरीरहरू गलेर हड्डी पनि गल्ने जस्तो स्थितिहरू।
हो। भेटी गलेको छ, हड्डी पनि गलेको छ, हड्डी पनि सुरपुरा छैन, पन्जाहरू खुट्टाको पन्जाहरू देखिन्न, त्यहाँ हातका पन्जाहरू देखिन्न। त्यो यसो हेर्दाखेरि त्यही चुरा र कपालले गर्दाखेरि हो भन्ने हामीले चाहिँ गर्यो।
महिला हो भन्ने त्यही चुरा र हजुर हजुर
त्यो पनि अहिले सरहरूले हेर्दाखेरि यो महिला नै हो भन्ने कुरा त्यो गेटिस लगाएको त्यो सुरुवाल ट्राउजर छ, त्यसले गर्दाखेरि पनि यो छात केटी नै हो भन्ने कुरा उहाँहरूले पनि गर्नुभयो।
हजुर हजुर।
हामीले पनि यसो हेर्दाखेरि त्यो चुरा हेर्दाखेरि कडा हेर्दाखेरि हो भन्ने हामीले आकलन गरेको
अन्तत केही छ सर भन्नुपर्ने, केही भन्नुहुन्छ?
छौँ। तपाईँहरू जस्तै सञ्चारकर्मी मित्रहरू यो घटनास्थलमा आइदिनु भयो, यो घटनाको बारेमा खोजखाज गर्नको लागि, छानबिन गर्नको लागि तपाईँहरूको पनि एउटा ठुलो भूमिका रहनेछ भन्ने हामीले आशा गरेका छौँ।
हस्, thank you. हामी अन्य विषयमा जोडिनु पऱ्यो भने फेरि जोडिनेछौँ। हस् हस् हस्।
हस्, धन्यवाद।